नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। आगामी चुनाव अगाडि संघीयताको मोडल कस्तो हुने तय गरिसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। मोडल तयार पछि प्रदेशमा पनि उम्मेदवारी दिने। कञ्चनपुरको कृष्णपुरमा बाटो नपुगेका ठाउँमा ओडा कार्यालयदेखि प्रदेश सरकारको बजेटमा अधुरा कलभर्ट निर्माण प्रयोगमा ल्याउन सम्बन्धित निकाय मौन। धनगढी उपमहानगरपालिकाको बेरोजु घट्दो क्रममा आर्थिक वर्ष 2079-80 मा 7,96,43,000 रुपैयाँ बेरोजु घटाएको उपमहानगरपालिकाको तथ्याङ्क। र बझाङमा गाउँलेले भत्काएको घरको जमिन सार्वजनिक भएको पुष्टि। कानुन विपरीत घर भत्काउने पक्राउ परेका 3 जनालाई प्रहरीले हिरासतमा राखेर घटनाको अनुसन्धान गर्दै। अब सुदूरपश्चिम न्यूज विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू धनगढी आइपुग्नु भएको छ। सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रमका लागि उनीहरू धनगढी आएका हुन्। शनिबार र आइतबार धनगढीमा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। यही बेला प्रदेश कार्यालयको उद्घाटन पनि गरिएको छ। सो पार्टीका उपसभापति डोल प्रसाद अर्यालले आगामी चुनाव अगाडि नै संघीयताको मोडल कस्तो हुने तय गरिसक्ने बताउनु भएको छ। शुक्रबार धनगढीमा पत्रकार सम्मेलन मार्फत उहाँले यस्तो बताउनु भएको हो।
सङ्घीयता यो देशको लागि आवश्यक हो कि होइन भन्ने बहस पनि एउटा चलिरहेको अवस्था र हामीले चाहिँ हाम्रो मोडल चाहिँ कस्तो हो त, त्यसकारणले हामी अर्को पटक प्रदेश संरचना प्रदेशमा निर्वाचनमा हामी जानु पर्दा त्योभन्दा अगावै हामीले प्रदेश संरचना परिवर्तन गर्न सक्ने अवस्था आएको बेला कस्तो संरचना बनाउनु पर्छ त भन्ने मोडल एकदमै स्पष्ट रूपमा जनतालाई बुझाएर अनि मात्रै हामी प्रदेशको संरचनामा चाहिँ आफ्नो उम्मेदवारी दिनेछौँ।
कञ्चनपुरको कृष्णपुरमा ओडा कार्यालयदेखि सुदूरपश्चिम सरकारको बजेटमा ससाना खोलामा बनेका कलभर्टहरू बाटो नखोलेर बनाउँदा अहिले अलपत्र भएका छन्। प्रदेश र स्थानीय सरकारले बजेट सक्नकै लागि यी कामहरू गरेको स्थानीयहरूले आरोप लगाएका छन्। बाटो नबनाएर कलभर्ट बनाएर अलपत्र परेपछि अहिले यी कलभर्टका तस्बिर सामाजिक सञ्जालमा भाइरल पनि बनेका छन्।
कञ्चनपुरको कृष्णपुर नगरपालिका वाडा नम्बर 7 र 8 का बस्तीहरू जोड्ने कुत्ताहा खोलामा निर्माण भएको अधुरो कलपट बेवारिसे बनेको 2 वर्ष पुग्यो। यो कलपट आर्थिक वर्ष 2078-79 बाट निर्माण सुरु भएको थियो। नगरपालिकाले सुदूरपश्चिम प्रदेश सरकारबाट बजेट माग गरेर कलपटका लागि 35 लाखको योजना त्यहाँ पारेको थियो। सो कलपटको निर्माण गरे बापत ठेकेदारले 14,80,000 लगिसकेको छ। स्थानीय पदमबहादुर कुँवरका अनुसार ठेकेदारले पुरै काम नगरेर कलपट निर्माणका लागि आएको बजेट फ्रिज गयो।
25 गतेसम्म यो लेन्टर रेन्टर हालेर कलभर्ट हाल्यो होइन। त्यहाँपछि त्यहाँ बिल भरपाई गर्दाखेरि 14 लाख समथिङ कतिमा यो पुल भयो भनेर 14 लाख रुपियाँ ठेकदारले लग्यो है। समितिको केही थाहै छैन। त्यो ठेकदारले अतरियाबाट मागेर त्यो वीरेन्द्र विष्ट भन्ने उसले ठेकदारले यहाँ लग्यो, यो पैसा लग्यो। त्यहाँपछि त्यो अब यो फ्रिज गयो नि त भन, असार मसान्त भइसक्यो, फ्रिज गयो।
स्थानीय रघुनाथ भट्टको सो ठाउँमा 2051 सालदेखि बसोबास भएको हो। 2052 सालको नापी अनुसार त्यहाँ 1480 कित्ता नम्बरको बाटो छुट्याइएको छ। खोला तर्ने क्रममा यो ठाउँमा एकजनाले ज्यान गुमाइसकेका छन्। आवत जावत गर्न समस्या पर्न थालेपछि स्थानीयहरूले कुत्ताहा खोलामा कलपट निर्माणका लागि माग गरिएको थियो।
चाहिने ग्राभिल यसलाई भरान गरिदेऊ भनेर हामी पटक पटक गइरहेका छौँ, तर भरान भएको छैन। बाटो खोल्नलाई निवेदन दिनुपर्छ भनेर उहाँको सूचना, नगरपालिकाको सूचना अनुसारले त्यसै दोस्रो दिन गएर वडामा घुमन राणासित दस्तखत गराएर म आया हुँ कि ल यो बाटो खोलिदिने। त अहिलेसम्म 3 महिना 4 महिना कति भइसक्यो, त्यसको सुनाइ भएको छैन। खोल्ने त भनेको तर कहिले खोल्ने हो थाहा छैन।
नगरपालिकाले डोजर ल्याएर बाटो खोल्न आए जग्गा दिन तयार रहेको स्थानीय बताउँछन्।
उतातिर बाटो पनि खोल्न भनेर यहाँदेखि नापेर उतादेखि पुरै नापेर गयो क्या हामीहरू सबै मिलेर यहाँदेखि अगाडिसम्म नापेर उता यिनीहरू उहाँसम्म नाप्यो। अनि यिनले भन्यो कि मेरोमा बाटै छैन, मेरो त दिए छैन भने त्यही पनि हामीले नापे, यिनीहरू घरभन्दा तलीसम्म लगे। त्यसपछि अब त्यस्तै भयो। अनि हामीले त भनिसक्यो कि यो बाटो जति चाहिन्छ हामीले यो छोडे पनि छ उता हेर्नु होइन, हामीले भनिसक्यो कि माथि पनि छोडेको छौँ क्या, भने कि यतादेखि सबै दिन्छौँ हामी, जति लाग्छ नापेर माथिदेखि ल्याउनु जति लाग्छ त्यति दिन्छौँ भने हामीले त अब उतादेखि खोलेको छैन बाटो, अब खै के गर्छ।
यस विषयमा कृष्णपुर नगरपालिकाकी उपप्रमुख द्रौपदी राणाले अलपत्र प्रयोगविहीन बनेको कलपटहरूलाई प्रयोगमा ल्याउन सम्बन्धित ठाउँमा स्थानीयहरूले बाटो खुलाउन सहयोग गर्नुपर्ने बताउनुभयो।
अब हामी प्रक्रिया चाहिँ चालेकै छौँ सर। अब पुल बनिसक्यो होइन, उसको त अब अहिले अस्ति नै हामी मेयर साहब, मैले इन्जिनियर साहबसँग बसेरै चाहिँ उसको बनिसकेको पुल चाहिँ निरन्तर उसमा हामी कसरी चाहिँ ल्याउने उपभोगमा चाहिँ कुरा गरेकै हो। अब कतिको सम्भव, सायद सम्भव हुन्छ जस्तो लाग्छ। अब या त त्यहाँको जनताले होइन, अब जनताले उपभोग गरेका जमिन चाहिँ उहाँले कतिको चाहिँ दिन सक्नुहुन्छ। सायद मलाई अहिले चाहिँ लाग्छ अस्तिको निर्णयअनुसार हामी कुरा त गरेकै थियौँ, त्यसमा चाहिँ सायद हुन्छ होला जस्तो लाग्छ सर। अहिले।
सम्बन्धित निकायहरूले सडक तथा बाटोको पहुँच नभएको ठाउँमा बीचमा पुल बनाएर त्यत्तिकै छोडिदिएपछि जनताले हेरेर मात्र चित्त बुझाउनु परेको छ। बस्तीका बासिन्दाको सहज आवागमनका लागि पुल र बाटो पुर्याउनु पर्ने ठाउँमा त्यस्तो भएको छैन। त्यो पुल र त्यसलाई जोड्ने सडक नबनाउनु स्थानीय सरकारको कमजोरी, ढिलासुस्ती र लापरवाही भएको आरोप छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सामाजिक सञ्जाल फेसबुकमा भिडियो राखेको भन्दै बझाङका स्थानीय रामचन्द्र जोशीमाथि कुटपिट भएको छ। बझाङको बुङ्गल नगरपालिकाको IT शाखा प्रमुख रमेश कार्कीले स्थानीय जोशीमाथि कुटपिट गर्नुभएको हो। जोशीले बुधबार बुङ्गल नगरपालिकाको कार्यालयमा कार्यालय समयमा कर्मचारी नहुँदा सेवाग्राहीलाई शास्ति भएको भन्दै भिडियो बनाएर सामाजिक सञ्जाल फेसबुकमा राखेपछि आफूमाथि हातपात भएको जोशीको भनाइ छ। उहाँले हातपात गर्ने कर्मचारीमाथि कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बझाङमा उजुरी दिएको पनि बताउनु भएको छ।
सर के भएको थियो भने अस्ति 17 गतेको दिन मैले नगरपालिकामा सेवा लिन जाँदाखेरि त्यहाँ नगरपालिकामा एकजना पनि कर्मचारी नभेटिएको भिडियो बनाएर मैले मेरो आफ्नो फेसबुक प्रोफाइलबाट सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ सर होइन। हिजो 18 गतेको दिन नै आएर मलाई बजारमा, बिच बजारमा हजुर पब्लिक प्लेसमा मलाई त्यहाँ कुटपिट गरेर सार्वजनिक रूपमा नै कुटपिट गरी हातपात गाली गलौज गरेर एकदमै भनौँ न चरित्र हत्या हुने किसिमका नै शब्दहरू बोलेर मेरो एकदमै चरित्र हत्या नै गरेको छ सर। मलाई कुटपिट गरेर पनि हजुर
तपाईँले अनि यो विषयमा चाहिँ प्रहरीमा उजुरी दिनुभयो कि के गर्नुभयो?
दिएँ सर। मैले यहाँ जिल्ला प्रहरी कार्यालय बझाङ चैनपुरमा आएर भर्खरै यहाँ निवेदन दिएँ सर।
बुङ्गल नगरपालिकामा कार्यरत सूचना अधिकृत रमेश कार्कीले जोशीले आफ्नो शैक्षिक प्रमाणपत्र नक्कली भएको आरोप लगाएका कारण विवाद हुँदा हात हालाहाल भएको बताउनु भएको छ।
नक्कली भनेर रेगुलर टर्चर गरिराख्ने, रेगुलर फेसबुकमा लेखिराख्ने। मैले यस्तो किन गर्छस् यार, कि त मेरो सर्टिफिकेट यो छानबिनमा पठा, कि त्यसो मलाई यो मानसिक टर्चर नगर भनेर त्यसलाई मैले भनेको हो सर। त्यही हो सर मेन इस्यु भनेको। अरू त ऊ जे गरौँ मलाई केही मतलब भएन सर। कि त मेरो सर्टिफिकेट छानबिन हुनु पर्यो सर, मेरो भनाइ त्यति हो। कि तँ नक्कली भनेर किन यहाँ मान्छेलाई टर्चर गरिरहेको छस् भन्ने मेरो भनाइ हो सर।
धनगढी उपमहानगरपालिकाको बेरोजु घट्दो क्रममा रहेको पाइएको छ। उपमहानगरपालिकाले गत आर्थिक वर्ष 2079-80मा 7 करोड 96 लाख 43 हजार रुपैयाँ बेरोजु घटाएको जनाएको छ। विगत वर्षदेखि कायम रहेको बेरोजु फर्स्यौट गरिएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाको आर्थिक प्रशासन शाखा प्रमुख सरस्वती जोशीका अनुसार अघिल्लो आर्थिक वर्षसम्म कायम रहेको 34 करोड 88 लाख 92 हजार बेरोजु रकम गत वर्ष घटेर 31 करोड 17 लाख 70 हजारमा झरेको छ।
गत वर्ष बेरोजु फर्स्यौट रकम बढ्नुका साथै नयाँ बेरोजु घटेको उहाँले बताउनुभयो। उपमहानगरपालिकामा गत वर्ष 4 करोड 25 लाख 21 हजार बेरोजु थपिएको छ। यो विगतको वर्षको तुलनामा आधा भन्दा कम रहेको आर्थिक प्रशासन शाखा प्रमुख जोशीको भनाइ छ। आर्थिक वर्ष 2075-76 देखि 2077-78 सम्म 3 आर्थिक वर्षमा उपमहानगरपालिकामा क्रमशः 15 करोड 43 लाख 67 हजार, 10 करोड 22 लाख 44 हजार र 10 करोड 52 लाख 16 हजार रुपैयाँ बेरोजु थपिएको थियो। गत वर्ष थपिएको बेरोजु मध्ये केही रकम राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत विद्यालयलाई दिएको निकासाको रहेको उपमहानगरपालिकाले जनाएको छ। आर्थिक प्रशासन शाखा प्रमुख जोशीले उपमहानगरपालिकाले बेरोजु घटाउने नीतिसहित काम गरिरहेको बताउनु भएको छ। बझाङको बित्थडचिर गाउँपालिका 7मा पुड्के ओखेडाले बनाउँदै गरेको घरको जमिन सार्वजनिक जग्गा भएको जिल्ला मालपोत कार्यालयको रिपोर्टले पुष्टि गरेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीका अनुसार मालपोत कार्यालयको टोलीले नापजाँच गर्दा घर बनाउँदै गरेको उक्त जमिन सार्वजनिक भएको पुष्टि भएको हो। यही साउन 11 गते बित्थडचिर गाउँपालिका 7मा पुड्केको परिवारले बनाउँदै गरेको उक्त घर गाउँलेले भत्काएका थिए। गाउँलेहरूले सार्वजनिक जमिनमा घर बनाएको भन्दै जातीय विभेद गरेर पुड्केको घर भत्काएको आरोप छ। सार्वजनिक जग्गा भए पनि यसरी कानुन विपरीत अभद्र तरिकाले घर भत्काउने काम गरेको भन्दै घटनापछि प्रहरीले 3 जनालाई पक्राउ गरेर घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। गाउँलेले कानुन हातमा लिएर गरेको काम अपराध भएकाले उनीहरू विरुद्ध अभद्र व्यवहारमा मुद्दा दर्ता भएर कानुनी प्रक्रियामा अघि बढिरहेको डीएसपी भण्डारीले बताउनु भएको छ। डोटीका स्थानीय तहका बेथिति र अनियमितता विरुद्ध पछिल्ला 3 वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 93 उजुरी परेका छन्। आयोगको कञ्चनपुर कार्यालयले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2077-78मा 45, 77, 78-79मा 19 र 79-80मा 29 उजुरी परेका छन्। 3 वर्षमा अख्तियारमा परेका उजुरीहरूमध्ये हालसम्म 53 फर्स्यौट भइसकेका र 44 अनुसन्धानको क्रममा रहेका आयोगको कञ्चनपुर कार्यालयका लेखा अधिकृत वसन्त बहादुर शाहीले जानकारी दिनुभयो। शाहीका अनुसार यो अवधिमा पूर्वी चौकी गाउँपालिका विरुद्ध सबैभन्दा बढी 3 उजुरी परेका छन्। यस गाउँपालिका विरुद्ध 2077-78मा 18, 78-79मा 4 र 79-80मा 8 उजुरी परेका हुन्। सुदूरपश्चिम प्रदेशमा एक वर्षमा 1,12,655 सवारी साधन कारबाहीमा परेका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार गत वर्ष 2079-80मा 1,12,655 सवारी साधन कारबाहीमा परेका हुन्। 1,12,655 सवारी साधन कारबाहीमा पर्दा 6,43,70,000 राजस्व सङ्कलन भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले जानकारी दिएको छ। सबैभन्दा बढी मोटरसाइकल 43,646 वटा कारबाहीमा परेका छन्। मोटरसाइकलबाट 2,53,37,500 राजस्व सङ्कलन भएको छ। एक वर्षको अवधिमा 26,337 जीप कार, 15,095 ट्रक, 13,461 ट्र्याक्टर, 5,337 बस र 8,779 अन्य सवारी साधन कारबाहीमा परेका छन्। सवारी साधन कारबाहीको दर हेर्दा वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्ष 2079-80मा 15,548 सवारी साधन बढी कारबाहीमा परेका तथ्याङ्क छ। यसबाट 1,01,76,000 राजस्व सङ्कलन भएको छ। अघिल्लो आर्थिक वर्षमा 2078-79मा 97,107 सवारी साधन कारबाहीमा पर्दा 5,41,94,000 राजस्व सङ्कलन भएको थियो। यस्तै मादक पदार्थ सेवन गरी सवारी चलाउँदा एक वर्षको अवधिमा 3,646 जनालाई कारबाही भएको छ। उक्त कारबाहीबाट 36,47,000 राजस्व सङ्कलन भएको छ। ट्राफिक प्रहरीको सक्रियतामा ट्राफिक नियम विपरीत हिँड्ने सवारी साधनलाई भएको कारबाही र जनचेतनामूलक कार्यक्रमले अघिल्लो वर्षको तुलनामा पछिल्लो वर्षमा दुर्घटनामा भने केही कमी आएको पाइएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बझाङका संयोजक नगेन्द्र खड्काको निलम्बन फुकुवा गरेको छ। पत्रकार सुनिल मण्डेललाई आक्रमण गरेको आरोप लागेका उहाँलाई जिल्ला संयोजकबाट हटाइएको थियो। पार्टीले गरेको छानबिनका क्रममा खड्का दोषी नदेखिएकाले पदमा पुनर्बहाली गरिएको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। जिल्लाध्यक्ष खड्काले गत साउन 9 गते जिल्ला सभापति खड्काले गत साउन 9 गते पत्रकारलाई कुटपिट गरेको आरोपमा निलम्बन गरेको थियो। खड्काले बझाङको सामुदायिक रेडियो खप्तड आवाज र नेपाल एडलक अनलाइनमा कार्यरत पत्रकार मण्डेललाई सोमबार घरबाटै अपहरण गराएर होटलमा लगी कुटपिट गरेको आरोप लागेको थियो। यस विषयमा नेपाल पत्रकार महासंघ बझाङ शाखाले विज्ञप्ति जारी गर्दै कारबाहीको माग गरेको थियो। सञ्चार माध्यममा आएको समाचारका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले सामान्य जाँचबुझ गरेको थियो। कञ्चनपुरमा पोखरीमा डुबेर 4 वर्षीय बालिकाको मृत्यु भएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 धारापानीका राजेश धामीको छोरी 4 वर्षीय अनु धामीको बिहिबार पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। खेलिरहेको अवस्थामा घर नजिकै रहेको माछा पोखरीमा चिप्लेर बालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको टिकापुरमा साइकलबाट लडेर एक वृद्धको मृत्यु भएको छ। शुक्रबार बिहिबार दिउँसो कैलालीको टिकापुर नगरपालिका 1 बनगाउँको कच्ची सडकमा 66 वर्षीय बुद्धिराम थारूको साइकलबाट लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। बझाङको बुङ्गल नगरपालिकाका एक कर्मचारी बेपत्ता भएका छन्। नगरपालिकाका कार्यालय सहयोगी धनबहादुर बोहरा बिहिबार साँझदेखि बेपत्ता भएका छन्। बुङ्गल नगरपालिका 3 विपरियाका अन्दाजी 40 वर्षीय बोहरा नगरपालिकाबाट घर नफर्केका र उहाँले लगाएको चप्पल कालङ्गा नदीको किनारमा बिचगडा पुलको नजिक भेटिएको प्रहरीले जनाएको छ। चप्पल नदी किनारमा भेटिएकाले उहाँ नदीमा खसेको हुन सक्ने आशंका गरिए पनि यसबारे आधिकारिक रूपमा भन्न नसकिने अवस्था रहेको इलाका प्रहरी चौकी बीजगडाले जनाएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। आगामी चुनाव अगाडि संघीयताको मोडल कस्तो हुने तय गरिसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। मोडल तयार पछि प्रदेशमा पनि उम्मेदवारी दिने। कञ्चनपुरको कृष्णपुरमा बाटो नपुगेका ठाउँमा ओडा कार्यालयदेखि प्रदेश सरकारको बजेटमा अधुरा कलभर्ट निर्माण प्रयोगमा ल्याउन सम्बन्धित निकाय मौन। धनगढी उपमहानगरपालिकाको बेरोजु घट्दो क्रममा आर्थिक वर्ष 2079-80मा 7,96,43,000 रुपैयाँ बेरोजु घटाएको उपमहानगरपालिकाको तथ्याङ्क। र बझाङमा गाउँलेले भत्काएको घरको जमिन सार्वजनिक भएको पुष्टि। कानुन विपरीत घर भत्काउने पक्राउ परेका 3 जनालाई प्रहरीले हिरासतमा राखेर घटनाको अनुसन्धान गर्दै। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।